Hello everyone and namaste to all and welcome back to Young Crafts Academy. आज हामी चाहिँ एकदम इन्ट्रेस्टिङ टपिकमा डाइभ गर्न लागेको छौँ। So face sensing, video sensing, music loudness, text to speech and language translator. So this features looks like magic है, बट are they AI? आज हामी चाहिँ यो कुराहरू फाइन्ड आउट गर्न गइरहेको छौँ। So let's get started. Let me share my screen. ल, what is AI? ल, हामी सबैभन्दा अगाडि एआईको बारेमा केही बुझ्न गइरहेछौँ। What is एआईहरू, एआई भनेको के हो, किन चाहिने स्क्रैचहरूमा भनेर बुझ्न गइरहेछौँ। सो एआई भनेको के हो त? एआई मिन्स मेसिनको ब्रेन। हाम्रो जस्तै हाम्रो बडीको ब्रेन हुन्छ नि, हो त्यसै गरी हाम्रो एआईको पनि, हाम्रो एआई मेसिनले चल्ने हो। सो मेसिनको ब्रेन भन्छ हामी एआईलाई, आर्टिफिसियल इन्टेलिजेन्स भनेर। एआईको फुल फर्म चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स। सो यो के के गर्छ त? It learns from examples like understanding patterns and does things like human, जस्तै कि seeing, hearing, speaking and deciding. ल, जस्तै मान्छे जस्तै गर्ने गर्दो रहेछ, सेम जस्तै हेर्ने काम गर्ने गर्छ, हियरिङ सुन्ने काम गर्छ, बोल्ने काम गर्छ, अनि आफ्नो लजिक लगाएर डिसाइड गर्ने यो हुँदाखेरि सही हो कि नै भनेर एआईले गर्दो रहेछ। सो अर्कोमा हाम्रो के छ तर don't worry, we are learning the kid friendly version of AI in Scratch. हामीले एकदमै किड फ्रेन्डली भर्जन, हाम्रो जुन हाम्रो एआईमा एकदम सिम्पल कसरी यो युज गर्ने त भन्दाखेरि हामीले एकदम सजिलो तरिकाले सिकाउन जान्छौँ। सो सबैभन्दा अगाडि हामीले हाम्रो एआईमा पढ्न जान्छ हाम्रो फेस सेन्सिङ। सो यो स्क्रैचको एक्सटेन्सनले तिम्रो आँखा, नाक, फेस डाइरेक्सन डिटेक्ट गर्न सक्छ। हामीले यो भिडियोहरू हाम्रो अपकमिङ भिडियोजहरूमा आउँछ, हजुरले हेर्दा हुन्छ यसकोमा। सो यसमा चाहिँ के के पर्दो रहेछ त? सो सबैभन्दा if your face goes left, sprite move left. हामीले त्यो भिडियोमा, हाम्रो फेस सेन्सिङको भिडियोमा हजुरहरूलाई मैले देखाएको छु, त्यहाँ चाहिँ हाम्रो लेफ्ट फेस लेफ्ट हुने बेलामा हाम्रो स्प्राइट पनि लेफ्ट हुन जान्छ। सो फेस जब राइट हुन्छ, राइट टिल्ट हुन्छ, त्यति बेला हाम्रो स्प्राइट पनि राइट हुन जान्छ, यसरी ढल्किन जान्छ। सो जब फेस क्लोजर आउँछ हाम्रोमा स्प्राइट पनि हाम्रो ठुलो हुँदै जान्छ। जति फेस नजिक ल्यायो त्यति ठुलो हुँदै जान्छ, जति फेस टाढा लग्यो त्यति फेस हाम्रो सानो हुँदै जान्छ। So this is a simple form of AI. हाम्रो यो फेस सेन्सिङ चाहिँ एउटा सिम्पल फर्म अफ एआईको एउटा सानो रूप, एकदमै सजिलो रूप हो। So because Scratch has learn how a human face looks. So हाम्रो अहिलेको वर्ल्डमा स्क्रैचले सिकिसकेको छ त ह्युमनको फेस कसरी हुँदो रहेछ भनेर। सो हामीले यही कुराहरू इम्प्लिमेन्ट गर्न जान्छौँ। अर्कोमा छ हाम्रो भिडियो सेन्सिङ भनेर। सो यो चाहिँ हाम्रो फुल एआई त होइन, तर एआई जस्तो सेन्सिङ हो क्या, एआई जस्तै काम गर्दो रहेछ क्या। जस्तै कि it doesn't know your face, it only see movement. हजुरहरूको जस्तै मैले ह्यान्ड गेस्चर दिइरहेको छु होइन, यसरी यसरी गरेर त्यसले डिटेक्ट गर्छ क्या, हाम्रो मुभमेन्टहरू डिटेक्ट गर्छ। डिटेक्ट गरिसकेर अनि यसले यसरी यसरी गर्ने एक्सनहरू ट्रिगर गर्न गर्छ। सो जब हजुरले if you wave your hand, जब हजुरले यसरी हात हलाउनु भयो, वेभ गर्नुभयो, so sprite reacts. If you jump, sprite also jump भनेर हजुरले जम्प गर्नु भने स्प्राइट पनि हजुरको जम्प गर्छ, हजुरले वेभ गर्नु भने स्प्राइटले पनि वेभ गर्छ होला। अनि अर्कोमा छ if you move fast, sprite get excited. हामीले एउटै यस्तै एक्सन राख्छौँ, जब हामी एकदमै छिटो मुभ हुन्छौँ त्यति बेला स्प्राइट पनि एकदमै एक्साइटेड हुन जान्छ। सो भिडियो सेन्सिङ चाहिँ हाम्रो मुभमेन्ट डिटेक्ट गर्छ, फेस चाहिँ डिटेक्ट गर्दैन भनेर थाहा पाइयो होइन। अर्कोमा छ हाम्रो टेक्स्ट टु स्पिच अनि एन्ड सो यो पनि एउटा एआई हो है। This is also an AI, but why? Because Scratch reads your text and creates human like voice. हामीले के टेक्स्ट दिन्छौँ, सो यसले के गर्छ भन्दा टेक्स्ट टु स्पिच क्या, टेक्स्ट हामीले केही टेक्स्ट दिए त्यसलाई स्पिचमा कन्भर्ट गरिदिँदो रहेछ है त। कसरी गर्दाखेरि? एआईले गर्दाखेरि। Because Scratch reads your text, स्क्रैचले हाम्रो टेक्स्टलाई रिड गर्छ, त्यसपछि चाहिँ ह्युमन लाइक भोइस क्रिएट गरिदिन्छ। So you can choose language, accent, male or female voice. हजुरहरूले जुन जुन कुनै मेलमा चाहियो कि हजुरलाई साउन्ड, फिमेलमा चाहियो कि हजुरलाई साउन्ड, हजुरले चुज गर्न सक्नुहुन्छ। त्यसको एसेन्ट हाम्रो जुन बोली हुन्छ नि, हो त्यही हाम्रो बोली चाहिँ हामीले चुज गर्न सक्छौँ। So it feels like computer is talking with you. So यसरी गर्दाखेरि हामीलाई फिल लाग्छ क्या हामीले कम्प्युटरसँगै बोलिरहेको छौँ भनेर है त। अर्कोमा हाम्रो आउँछ ट्रान्सलेट एक्सटेन्सन। के हो त ट्रान्सलेट एक्सटेन्सन भने? Now comes the translate extension. यो पनि सिम्पल एआई हो तर एकदम युजफुल छ है।
भन्न खोजिरहेछ। हाम्रो एकदम सिम्पल एआई तर युजफुल है। ट्रान्सलेट एक्सटेन्सन के के गर्छ त? It doesn't see your face, हाम्रो फेस हेर्दैन, हाम्रो मुभमेन्ट पनि हेर्दैन। It doesn't see movement, movement पनि हाम्रो हेर्दैन। Just it understand languages, हाम्रो जुन ल्याङ्ग्वेज हुन्छ नि हो, यसले हाम्रो ल्याङ्ग्वेजहरू मात्र अन्डरस्ट्यान्ड गर्दो रहेछ के। Just like if you write English, Sprite speaks Nepali अरे। हामीले जब इङ्ग्लिसमा लेखेर दिन्छौँ how are you भनेर, अब नि स्प्राइटले के भन्छ नेपाली भन्दाखेरि के छ तिम्रो खबर भनेर भन्छ। If you write Nepali, Sprite speaks English. हामीले त्यसै गरी ट्रान्सलेट गरिदिन्छौँ Nepali to English, English to Nepali. त्यसै गरी if you type hello, it becomes नमस्ते। जस्तै हजुरले भन्छ नि हेलो भनेर इङ्ग्लिसमा, त्यस्तै गरी त्यसलाई ट्रान्सलेट गरेर नेपालीमा नमस्ते गरेर भन्छ। So if you type good job, it becomes राम्रो काम। सो हजुरले टाइप गर्दाखेरि गुड जब टाइप गर्नुभयो भने के हुँदो रहेछ त भन्दाखेरि राम्रो काम भनेर आउँदो रहेछ। सो के हो त? Translate extension is a language converter, not a face or a movement tool. हाम्रो ट्रान्सलेट एक्सटेन्सन भनेको ल्याङ्ग्वेज कन्भर्टर हो। सो यो चाहिँ कुनै एउटा फेस या मुभमेन्ट टुलहरू केही पनि कन्भर्ट गर्दैन यिनीहरूले, यिनीहरूको केही छैन। हामीले खालि जस्ट ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्ने काम गर्छौँ। यो सबै हाम्रो केमा पर्न जान्छ भन्दाखेरि एआईमा पर्न जान्छ। सो हजुरहरूलाई एआईको बारेमा बुझ्नु पऱ्यो भने हाम्रो अपकमिङ भिडियोजहरू आइरहेछ, हजुरहरूले गएर एकचोटि चेकआउट गरिदिनु होला। So don't forget to like, share and subscribe. Thank you so much everyone, bye.